भई कसैले नि नदेख्ने ठाउँमा गई चिनो रुमाल धुँदै।
ए बाजे के भयो, बौलाउनु भयो क्या?
कुरो बुझेन कि बाबु, सानोमा मेन्टल मेन्टल भन्थे, कुरो बुझेन कि? दिमाग चाहिँ बौला बौला टाइपको। कुरो बुझेन कि बाबु? सानोमा मेन्टल मेन्टल भन्थे, कुरो बुझेन कि? अलि बौला बौला नै हो म, कुरो बुझेन कि? छमछम त गीत देखेँ त नाचिहाल्ने, कुरो बुझेन कि? कम्मर बाँचिहाल्ने यस्तै, कुरो बुझेन कि?
ल ल ल अब नाच पुगेको भए जाम त बाजे, अब कता जाने हो? यो पुल त साह्रै हल्लिँदो रहेछ हो बाजे।
कुरो बुझेन कि? पोल हालेको होइन, कुरो बुझेन कि? तिम्रो मन हालेको, कुरो बुझेन?
होइन होइन बाजे, पुलले हल्लेको छ हेर। ओहो
कुरो बुझेन? तिमी कति क्लास पढेको, कुरो बुझेन?
होइन बाजे, ऊ त्यो खोलाको नाम के हो?
कुरो बुझेन कि? यो त मोती बेडी, कुरो बुझेन? मोती बेडी, मोती बेडी, कुरो बुझेन?
के हो बाजे त्यो मोती बेडी भनेको?
कुरो बुझेन कि? सल्ल यताबाट नि पानी गएको, कुरो बुझेन? उताबाट नि पानी आएको, कुरो बुझेन कि? सल्ल जोडिएको ठाउँ मोती बेडी।
मलाई हुस्की पनि यही, मलाई रुस्लान पनि यही, मलाई खोइला पनि यही।
त्यही भएर
टन्न खोइला खाइया छ, झाडीतिर आइया छ। मलाई चिसो पनि यही, मलाई मजा पनि यही, मलाई तातो पनि यही।
कुरो बुझेन कि? तँ झिल्के चोरले के गरेको?
अन्त तारे पनि आइस, ल आइज तारे।
ए बाजे, ए बाजे आयो आयो।
अब ठामको ठाम सधैँ क्याप लाएर हिरो भएर तरुनीहरूलाई आँखा लाएर मात्रै काम भएन। यो जाडा यही भयो नि। अब काइँला बाली ल्याइदिएका, अब अमेरिकनबाट काइँला बाली ल्याइदिएको लाउनु पर्यो ठामको ठाम। ए त्यो लाउनै भुलिएछ गाँठे, बसाउनु नि पर्यो। लिएर हिँड्नुपर्छ, तरुनी पट्टिन्छन्। अब गाउँतिर लाग्नुपर्छ। अब त्यहाँ माथि एउटा बुढो थियो के अरे, सुड्डोलाई आज ल्याङ दिनुपर्छ। बाख्रो नि चोरेर बेचिहाल्यो त्यसको, आज त्यसलाई नफकाइ हुन्न, नत्र त गाउँबाट निकालिहाल्नुपर्छ। ए तारे बा, खसी काट्ने हो कि राँगो?
कुरो बुझेन कि? तँ जस्ता चोरलाई पाएदेखि काट्ने, कुरो बुझेन कि?
चोर बुद्धिजीवी मान्छे, नेता मान्छे, बसौँ आसन गरौँ गरौँ है।
कुरो बुझेन कि? कहाँ बस्ने, कसरी बस्ने, कुरो बुझेन कि?
यसरी रिसाउनु हुन्न तारे बा। ए तारे बा, कहाँ यसरी रिसाउने हो? हजुर त यो गाउँको बुद्धिजीवी मान्छे, नेता, अब मेयर लड्ने अर्काचोटि 5 वर्षपछि। ए तारे बा, नरिसाउन गएको हो मलाई त।
कुरो बुझेन कि? चोर, कुरो बुझेन कि? म तँ जस्ता लुरा लफङ्गा, कुरो बुझेन कि?
ए ए बुझ्छु तारे बा, यता सुनाऊ, यता सुनाउ न।
काटेर रौती बनाएर, कुरो बुझेन कि?
अब अहिलेको संविधान, अहिलेको निर्वाचनमा जसले जिते पनि 5 वर्षपछि यो ठाउँमा मेयर लड्ने भनेको हाम्रो तारे बा, त्यसको विकल्पै छैन। अनि तारे बा जस्तो मान्छेले काट्छु भनेपछि त मान्छेले भोटै हाल्दैन, डराइहाल्छ। आँसु राखौँ, आँसु राखौँ, आँसु राखौँ।
कुरो बुझेन कि?
तारे बाले 2 मत ल्याएर जित्छ गएथे,
कुरो बुझेन कि?
दुई मतभन्दा ल्याउन्न।
कुरो बुझेन कि?
1,74,000 कुरो बुझेन कि? भोट आएन भने मान्छे छिनिन्छ, कुरो बुझेन कि?
तिमीलाई 2 भोट मेरो र तिम्रो 100% आउँछ। ती अब दुईटा जडिया छन् हाम्रो गाउँमा, ती जडियालाई कसले 3 ढोल रौसी खुवाइदिन सक्यो उसैले हो। त्यो दुईटा जडियाले झिल्केर त पिल्के हो कि चिल्के भन्नेलाई जसले 2 ढोल जाडो खुवाइदियो उसैलाई भोट हाल्छन्। त अब नयाँ आज कहाँ थियो त केटो, त्यसको यहाँ मतदातामा नामै छैन भोट हाल्ने हो भने। अब तारे बा, अब दुईजना त्यो झिल्के र पिल्के हो कि किल्के भन्नेलाई दुई ढोल जाँड खुवाइदिएपछि उनीहरूले त अब अर्कै पहेँलो पार्टीलाई नि हाल्छ, खैरो पार्टीलाई नि भोट हाल्छ। उनीहरू जडियाले कसले जाँड खुवाइदिन्छ, अर्काले हजुरले भन्दा बढी खुवाइदियो भने उतै भोट हाल्ने हो। बुझ्नुभएको छ नि?
कुरो बुझेन कि? तिमीले मुखारा खान सके कुरो बुझेन कि?
कुरो बुझेन।
मुखारा खान नसके चाका र पाए पालेर पनि तिमीलाई रसी खुवाइन्छ, कुरो बुझेन कि? भोट चाहिँ मेरो,
कुरो बुझेन भनेर मात्र भएन, हामी
भोट चाहिँ मेरो हुनुपर्छ, कुरो बुझेन कि?
बुद्धिजीवीको पनि कुरा सुन्नुपर्छ।
यस बुद्धिजीवी कुरो बुझेन
खै खै म हेर्छु यस्तो। ए तारे रिसाउनुहुन्न मेयर जस्तो मान्छे। अहिले त मै पनि मियानीको पोइ भन्थ्यो, अलि फेरि बिहानी गर्नु पर्यो मेयर जितेपछि। अनि हजुर के बोल्यो, अहिले त मै पनि मियानीको पै हो, अहिले त मै पनि मियानीको पै हो पै हो पै।
मेयरनेको कोही कुरो बुझेन कि?
यसरी हजुरकी बुढी नाच्छ। हजुर चिल्लो कालो गाडीमा सललल। आहा, सम्झिनुहोस् त, रमाइलो छ नि। आहा, मेरो बुढीले भन्दा मिठो।
कुरो बुझेन कि?
आहा, तारे बा त लास्टै मान्छे वयस्कै मान्छे हो, वयस्कै। अब हजुरले आउन त आउँछ भोट, अब लास्ट 2 भोट आउला जस्तो छ। अब तारे भाइ, अब 2 ढोल खुवाउनुलाई नि खुवाउनु पर्यो। अब आफूले त एउटा खसी गम्मै खाने हो, अरू जानिन्न न त। त्यही मेरो भोट पनि शङ्कै छ है, मेरो भोट पनि शङ्कै छ। त्यही आयो हजुरलाई एउटै भोट हो, हजुरकै भोट आउँछ, मेरो नि शङ्का छ।
कुरो बुझेन कि? ओ भोट 1,74,000 आएन भने कुरो बुझेन कि? सब यसरी गर्दैन, यसरी
ए भयो भयो भयो, ए तारे बा, 1 लाखै भोट आउँछ, 3 लाख आउँछ, 1 लाख मान्छे ल 3 लाख भोट आउँछ। भयो भयो तारे बा।
कुरो बुझेन कि? अहिले 5/3 बहुमत लिएर मैले जितिनँ भने कुरो बुझेन कि? अहिलेको उमेरमा कुरो बुझेन कि? 5/3 बहुमतले जितिनँ भने कुरो बुझेन कि? मिस्टर तारेले कुरो बुझेन कि?
तारे
अर्को सिस्नाको बुटोमा गएर यो रसीले कुरो बुझेन कि? तल परे मनको ढुङ्गोमा खुट्टा टेकेर झुन्डिएर मर्न सकिनँ भने यो पनि मिस्टर तारे होइन, कुरो बुझेन कि? मिस्टर तारे
ए कहाँ सिस्ना बुटो त बलिया ठुलो हुन्छ, चढ्नै सकिन्न तारे बा। सालको बुटोमा एकदम सजिलो झुन्डिनलाई, सालको बुटोमा अब हार्ने त निश्चित छँदैछ नि। तारे बा यता सुनाउँ त, अब मेरो भोट पनि निश्चित भएन। हामीले अब गनेको 2 भोट हजुरलाई, त्यो जडियाको विश्वास छैन, मेरो भोट नि विश्वास छैन। 1 भोट हजुरलाई, एक भोट स्योर छ, स्योर। लगभग लगभग 1 भोटले जित्छ। 1 भोटले कहाँबाट जित्नु? हार्ने निश्चित भयो। न चिल्लो गाडीमा हिँड्नु न बुढी नाच्नु। खाऊ अब लम्बा खाने भयो।
कुरो बुझेन कि? आज चोर भागिहाल्यो, कुरो बुझेन कि? भेटे भने यसलाई 7 टुक्रा बनाएर कुरो बुझेन कि? चारवटा चिल र दुईटा कुकुरलाई मजाले खान्की बनाएर खुवाउँछु, कुरो बुझेन कि? आज त भाग्न हौ, कुरो बुझेन कि? त्यसले मेरो मेयर हुने सपना तोड्ने, कुरो बुझेन कि? त्यसलाई भेटौँ मात्रै न।
यो खाइलाग्दो उमेरमा यता उनीहरू कति रुदान गर्थे, यति राम्रो मान्छे। ओहो आज मर्दा आह बडो ठुलो कालबाट आज बाँच्यो।
जे आउन सक्छ, भाग्नुपर्छ। होइन तारे बा, कहाँ मसन घाट मात्रै जाने हो?
कुरो बुझिन कि? तेरो लागि 400 मलाई मेरो मसन घाटमा दाउरा ठिक छ, कुरो बुझिन कि? तँलाई त काटेर मारिदिन्छु मारिदिन्छु, कुरो बुझिन कि?
होइन होइन तारे बा, भयो तारे बा, 1 लाखको भोटको जिम्मा म लिन्छु। हाँसो पो गरिया तारे बाले त साँच्चै सोचेर धन्न भाइ, एकचोटिलाई माफ, जिताउने जिम्मा मलाई दिनुहोस्।
कुरो बुझिन कि?
यति राम्रो मान्छे मेयर हो नि मेयर।
कुरो बुझिन कि? मिस्टर तारेले जितेन भने कुरो बुझेन कि? मुसे सुसे झिल्के टिल्के सब मर्छन्, कुरो बुझेन कि? गाउँमा एकैचोटि मसन घाट बनाइदिन्छु, कुरो बुझेन कि?
अब जिताउने जिम्मा मेरो भयो, ढुक्क रहनुहोस्।
कुरो बुझेन कि? भनेपछि 5 वर्षपछिको मेयर म होइन, कुरो बुझेन कि?
अब मेयर नै हजुर हो नि। अहिले त अब हजुरको बुढी छ नि, अहिले अब हाम्रो कुराकानी पुरै भइसकेको छ। जिम्मा मैले लिनु भएपछि हजुरले यस्तै अस्ति रेखा थापा जस्तै बिहा गरेर अब रेखा थापा जस्तोले आए मै पनि मेयरनीको पै मै पनि मेयरनीकी सास्नी भनेर गीत आउने। ल अब आज पार्टीको जिम्मा हजुरको, खुवाउनु परियो नि। त्यसै कहाँ चुनाव जितिन्छ आजकलको जमानामा नि। सिधा साधाले त चुनाव जित्दै जित्दैनन्, टन्न खुवाए चुनाव जितियो।
एक्सन।
कुरो बुझेन कि? अब पार्टीको जिम्मा चाहिँ मेरो, कुरो बुझेन कि? अब घर जाने चट्ट गोरु दुहुने खाने, कुरो बुझेन कि? होइन गोरु होइन, भैँसी दुहेर खाने, कुरो बुझेन कि?
कहाँ गोरु धुने
कुरो बुझेन कि? भैँसी दुहेर चट्ट खाने, कुरो बुझेन?
ल ल खिर खाने,
खिर खाने, दुधमा पकाएर खाने, कुरो बुझेन कि?
ल ल तारेबा लगाउँ ल।
लु।